त्यो के भन्छ पानी हाल्थ्यो, उहाँ चाहिँ फल्छ धेरै गर्दा पनि
संस्था असल संस्कार र समृद्धिका लागि एनएमसी भनेर अगाडि बढिरहँदा सरसफाइ गाउँ टोल समाज समुदाय सरसफाइ राख्नुपर्छ भन्ने संस्थाको मान्यता हो।
सरसफाइ कार्यक्रम सहभागी भई हामीले बजार सरसफाइ कार्यक्रम गऱ्यौँ।
हजुर,
ले चाहिँ सरसफाइ गऱ्यौँ, सबैको सहभागिता रह्यो र एउटा यो जनचेतना पनि मूलक कार्यक्रम पनि भएकोले गर्दाखेरि सबैलाई एउटा जनचेतना पनि छर्यौँ र सफाइ पनि हाम्रो भयो।
सहभागिता भयो। हजुर,
इकाइ दुईको आयोजनामा हामीले गरिरहेका छौँ र गर्छौँ पनि होइन।
यो सरसफाइ कार्यक्रममा हुनुहुन्छ होइन?
हजुर,
पहिले परिचय भन्नु त तपाईँको।
म अनुज सुब्बा, बजार व्यवस्थापन समितिको अध्यक्ष, साथै यो भूमि सैनिक बजार टोल विकास संस्थाको पनि अध्यक्ष।
हजुर,
र आज हाम्रो एनएमसी ले चाहिँ उहाँ आयोजना गर्नुभएको यो सरसफाइ अभियानमा बजार अनि हाम्रो सामुदायिक प्रहरी अनि बजार व्यवस्थापनको साथमा चाहिँ संयुक्त रूपमा चाहिँ सरसफाइ अभियान उहाँहरूले चलाउनु भएकोमा चाहिँ हामी सबै बजारवासी, विशेष गरी प्रहरी हाम्रो अस्थायी बिटका हाम्रा असाबहरू आउनुभयो, सबैजनाले चाहिँ सरसफाइ गऱ्यौँ, सबैको सहभागिता रह्यो र सबैजना हाँसी खुसी साथ बजार सरसफाइ गर्नु पाउँदाखेरि र एउटा यो जनचेतना पनि मुलुक कार्यक्रम पनि भएकोले गर्दाखेरि सबैलाई एउटा जनचेतना पनि छर्यौँ र सरसफाइ पनि आफ्नो बजार सरसफाइ पनि राम्रोसँगले भयो।
आयोजना गरेको। सहभागिता भयो। राम्रै भयो।
र विशेष गरी यहाँहरूलाई धन्यवाद।
व्यस्त
विशेष गरी एनएमसीले जुन कन्सेप्ट ल्याउनु भएको छ बेला बेलामा सरसफाइ, अब टाढो नजिकबाट एउटा व्यावसायिक मान्छे, एउटा कर्मचारी मान्छेहरू होइन, प्रहरी प्रशासन जस्तो मान्छेहरू पनि आएर यहाँनिर चाहिँ सरसफाइ गर्दाखेरि उनीहरूलाई सहभागी नै गर्दाखेरि उनीहरूलाई पनि लाग्ने भयो, चेतना आयो, हत्तेरीका उहाँहरू चाहिँ आएर यसरी चाहिँ गर्नुहुन्छ, हामी मैला गर्ने, हामी चाहिँ यहाँ बस्ने हत्तेरीका भन्ने एउटा त्यो एउटा सकारात्मक सूचना पनि गयो नि त उनीहरूलाई।
सहभागिता एउटा चेतना चेतना स्वास्थ्य सफा राख्नुपर्ने रहेछ।
त्यसले गर्दाखेरि चाहिँ अब यसले चाहिँ धेरै फाइदा पुऱ्याएको छ यहाँको
जस एनएमसीको यो एउटा सामुदायिक अभियान अन्तर्गत सरसफाइ अभियान भनेर चाहिँ सरसफाइ गर्नुपर्छ, आफ्नो सार्वजनिक ठाउँहरू सफा राख्नु पर्यो होइन, वातावरण सफा राख्नु पर्यो होइन, स्वस्थ रहनका लागि सफा भनेर चाहिँ त्यो उद्देश्यका साथ यो कार्यक्रम चाहिँ अगाडि बढाएको छ होइन।
राम्रो हरेकलाई। हजुर, स्वच्छ हुनु पर्यो। हजुर हजुर
के भन्नुहुन्छ यो एनएमसीलाई?
हजुर। यसको लागि चाहिँ म हाम्रो एनएमसी यो बहुउद्देश्य सहकारी संस्थालाई चाहिँ एकदमै बजार व्यवस्थापन समितिको तर्फबाट, यो टोलको तर्फबाट, म व्यक्तिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
एनएमसीलाई हजुर,
यहाँहरूले हामीलाई चाहिँ एकदमै यस कुरामा चाहिँ एकदम साथ दिनुभयो होइन। त्यसले गर्दाखेरि चेतना जगाउने काम हाम्रो, त्यसले गर्दाखेरि एकदमै धेरै धन्यवाद सम्पूर्णलाई धन्यवाद दिन धन्यवाद।
चेतना जगाउने काम है। हजुर, यो धन्यवाद। ल हवस्, जानकारी दिनुभयो है तपाईँलाई धेरै धेरै धन्यवाद, सहभागिताका लागि धेरै धेरै धन्यवाद। ल हवस्, नमस्कार।
म अस्थायी प्रहरी सैनिक बजारको असै नरोत्तम थापा, एनएमसी र हाम्रो यो प्रहरी बिट र यहाँको स्थानीय बासिन्दाले बजार सरसफाइ कार्यक्रम सहभागी भई हामीले बजार सरसफाइ कार्यक्रम गऱ्यौँ।
हजुर हजुर
रहन्छ पनि र बजार र यो घर अगाडि पछाडि फोहोर गर्नु हुने रहन्छ, सरसफाइ गर्नुपर्ने रहेछ भन्ने जनचेतनामूलक अभियान चाहिँ मलाई राम्रो लाग्यो।
हजुर नमस्कार। यो सरसफाइ अभियान संस्थाको एउटा मौलिक परम्परा हो। असल संस्कार र समृद्धिका लागि एनएमसी भनेर अगाडि बढिरहँदा हामीले गाउँ गाउँमा गएर, टोल टोलमा गएर, बजारमा गएर सरसफाइ गरिरहँदा सरसफाइ आफूले पनि गर्ने र अबदेखि फेरि यस्तो फोहोर नगर्नु है भन्दै जनचेतना जगाउँदै हिँड्ने कार्यक्रम हो। र आजको यस कार्यक्रममा हाम्रो बिर्तामोड 10 का वडाध्यक्ष दुर्योधन गुरुङ, प्रहरी प्रमुख, बजार व्यवस्थापन समितिका अध्यक्ष लगायत संयुक्त एनएमसी लगायत संयुक्त रूपमा चाहिँ कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको मैले अनुभूति गरेको छु। र यसरी नै एनएमसी हरेक समुदायमा जनचेतनामूलक कार्यक्रम, वित्तीय, गैर वित्तीय, सामुदायिक क्रियाकलाप सँगै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। आगामी दिनमा पनि यस्ता कार्यक्रम हामी राख्नेछौँ र उपस्थित सम्पूर्ण उपसमिति पदाधिकारी, कर्मचारीज्यूहरू, उपसमिति पदाधिकारीज्यूहरू, सैनिक बजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल प्रहरी सैनिक बजार युनिटका सम्पूर्ण प्रहरी प्रमुख तथा कर्मचारीहरू र वडा कार्यालयदेखि वडा अध्यक्ष लगायत सम्पूर्ण कर्मचारीज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु।